जिते नि, त्यो पनि नेसनल लेभलको।
सुन न, मलाई त्यो टावल ल्याइदे न यार, टावल नलिकन नौला छिरेछु।
ए, कहाँ छिरेको? भन्दै तेरो स्वास्नीलाई भोलि घरमा पूजा छ, आज र भोलि भान्सामा नछिर भनेर।
डाक्टर कि स्वास्नी, डाक्टर मेरो ज्वाइँ भन्ने हिँड्न पाइन्छ? मेरा बाउले जग्गा बेचेर मलाई डाक्टर बनाएको, कम खर्च भएको छ मेरो?
खर्चकै कुरा गर्नुहुन्छ भने मेरा बाउले पनि जग्गा बेचेरै मलाई साइकोलोजिस्ट बनाएको हो। खर्च त मेरो बाउको पनि भएको छ। कमाइका कुरा गर्नुहुन्छ भने हजुरले जति कमाउनुहुन्छ मैले पनि कमाउँछु।
मेरा बाउले गरेको छ नि
धेरै पीडा बोल्दै आउनु नगर्ने।
थुतुनो।
समस्या भन्दाखेरि चाहिँ समस्या चाहिँ कस्तो छ भन्दा वर्किङ वुमेन भएको कारणले पनि होला उहाँहरूको जुन कार्य।
महिला अधिकार सुनिश्चित गर्न सबै प्रतिबद्ध हुन आवश्यक छ। महिला हिंसाको कहाली लाग्दो तथ्याङ्क, जीवनसाथीबाटै सबैभन्दा धेरै।
म जन्मिँदा मेरो बाबा आमाहरू एकदमै खुसी हुनुहुन्थ्यो। खुसी पनि किन नहुनु, चार चारजना दिदीपछि म जन्मेको, एक्लो छोरो। हुर्कदै गएँ, मलाई नाच्न मन लाग्ने, श्रृङ्गार गर्न मन लाग्ने।
तर हजुरको पोइन्ट एकदम दामी छ। हामी एकचोटि पुलिस प्रशासनले राम्रो काम गरिदियो भने कस्तो हुन्छ भनेर हेर्न चाहन्छौँ? चाहन्छौँ। र निशा म्यामलाई हामी उहाँको सिटमा गएर हामी त्यो सिटलाई फेरि पनि राइट। सब ठिक छ। हामीले अनु शर्माको कथा हेऱ्यौँ, सपना चौधरीको कथा हेऱ्यौँ, शान्ता परियारको कथा हेऱ्यौँ र हामीसँग छुट्टै छुट्टै कथा छन्। हामी सबैले कथा बोकेका छौँ। हामीभित्र जे भइरहेछ, यहाँभित्र अहिले भर्खरसम्म जे भइरहेको थियो, यो सबै ठिकै हो? होइन? होइन भने के चाहिँ ठिक छैन? अनु शर्माको जसरी हामीले नाटक अन्त्य गऱ्यौँ, यो अन्त्य सही होइन भने यसको अन्त्य कस्तो हुनुपर्थ्यो होला? कसैसँग केही छ? अथवा म भए के गर्थेँ, म शान्ता भएको भए के गर्थेँ, म अनु भएको भए के गर्थेँ भन्ने कसैलाई छ?